सम्पूर्णमा नमस्कार। मेरो युट्युब च्यानलमा स्वागत छ। साथै नयाँ साथीहरूले सब्सक्राइब गरेर साथ दिनुहोला। म चाहिँ यतिखेर श्री सत्यदेवी आधारभूत विद्यालयमा आइपुगेको छु। यो विद्यालयमा चाहिँ मैले बचपनमा पढेको थिएँ, आजभन्दा करिब 20-22 वर्ष अगाडि। यता चाहिँ अहिले भाइ बहिनीको टिफिन टाइम चलिरहेको रहेछ। राम्रोसँग मिलेर समूहगत रूपमा साथी साथी मिलेर खाजा खाइरहनु भएको छ। ल हेर्नुहोस् त। साथै लजाउनु पनि भएको छ। लजाउनु पर्दैन, लजाउनु पर्दैन, राम्रोसँग खानुहोस् है, नलजाएर खानुहोस् भाइ बहिनीहरू। यो बाबु चाहिँ अहिले टाढो बाटो रहेछ। ल हेर्नुहोस् त, अगाडि आएर क्यामेराको अगाडि आएर गम कि गम खाइरहेछ। आज मात्र मैले यो अफिसमा सोधेको 200 जना विद्यार्थी आउनु भएको रहेछ 1 देखि 5 सम्म। र यो सम्पूर्ण विद्यार्थीले मैले खाजा खाएको हेरेँ है। तर हेर्दाखेरि मैले एउटा राम्रो पक्ष अब भनेको कुनै पनि बालबालिकाले या कुनै पनि विद्यार्थीहरूले जङ्क फुडहरू जस्तै चाउचाउ बिस्कुटहरू हुन्छ नि, यो कुकिज आइटमहरू चाहिँ प्रयोग गरेको देखिनँ। एकदम घरबाट नै बनाएर ल्याएको भात तरकारीहरू सागसब्जीहरू रोटीहरू एकदम अर्ग्यानिक खानाहरू मैले खाइरहेको देखेँ। यो चाहिँ एकदमै राम्रो पक्ष हो। नेपाल सरकारले हाम्रो हिमाली जिल्लाहरूको प्रत्येक विद्यालयहरूमा इसिडीहरूमा 1 देखि 5 क्लाससम्मको बालबालिकालाई चाहिँ दैनिक दिवा खाजा स्वरूप रु 20 रुपियाँ बराबरको दिवा खाजा चाहिँ दिएको छ। र यसमा चाहिँ अब नानी बाबुहरू चाहिँ घरबाटै ल्याएर खाजा खानुहुन्छ। र मेरो एउटा सुझाव जुनसुकै विद्यालयहरूमा पनि होइन, प्राय विद्यालयहरूमा चाहिँ समाचारहरू पनि आउँछ, हामीले देखेको पनि छौँ। बच्चा बच्चीहरूले चाहिँ एकदम चाउचाउ बिस्कुटहरू जङ्क फुड खाइरहेको अवस्था छ। मेरो अनुरोध के छ भने यो कुनै पनि बालबालिकाहरूलाई चाहिँ अब आफै त केही पनि जानेको हुँदैन, घरबाट चाहिँ अभिभावकहरूले चाहिँ हाम्रो अभिभावक एउटा बानी के छ भने चाहिँ हेलचक्राइ गर्ने कि आफू समय नदिने, लौ बाबु 5 रुपियाँ लौ, 20 रुपियाँ लौ, 50 रुपियाँ लौ, चाउचाउ किनेर खाऊ भन्ने जुन परिपाटी छ यसलाई चाहिँ हटाउनुपर्छ है, यसलाई हटाउनुपर्छ। किनभने जङ्क फुडले चाहिँ हाम्रो वृद्धि विकासमा, अझ भन्नुपर्दा बालबालिकाको वृद्धि विकासमा यसले चाहिँ पोषण तत्त्वको काम गर्दैन है, एकदम नकारात्मक प्रभाव पार्छ। त्यही भएर चाहिँ आफ्ना बालबालिकाहरूलाई कम्तीमा पनि भात रोटी सागसब्जीहरू एकदम अर्ग्यानिक खाना चाहिँ प्रत्येक अभिभावकले राखिदिनु होला, टिफिनमा राखिदिनु होला। धन्यवाद, नमस्कार। एकदम खुसी लाग्यो यो विद्यालयको अवस्था देख्दा। धन्यवाद यो विद्यालय परिवारलाई, विद्यालय प्रशासनलाई है, एकदमै धन्यवाद यो उदाहरणीय कामको लागि है, धेरै राम्रो, धन्यवाद।